नमस्ते अनि शुभ बिहानी रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारको अबको सपोर्ट, त्यसै गरेर कुन स्थानमा बजारले आज सम्हालिन सक्छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। साथै भिडियो मन परेमा लाइक र सब्सक्राइब, कमेन्ट बक्समा कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हामीसँग जोडेर ट्रेड चाहने साथीहरूले यो हाम्रो वाट्सएप नम्बर रहेको छ 9805762740 नम्बरमा ट्याक्स मेसेजहरू छोड्न सक्नुहुनेछ। र अब जाउँ केही न्युजहरूतर्फ, त्यसपछि स्टकहरू सम्बन्धी वाच लिस्टहरू पनि हामी प्रदान गर्नेछौँ। कालिका लघुवित्तको नाफा उल्लेख्य बढ्यो भनेर लेखिएको छ र तेस्रो त्रैमासिकको आज यहाँ सार्वजनिक गरेको छ, जसअनुसार चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा लघुवित्तले 6 करोड 80 लाख रुपियाँको नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 111.67% बढी हो भनेर लेखिएको छ र गत वर्ष 3 करोड 21 लाख रुपियाँ मात्र आम्दानी गरेको थियो। र यसको इपिएस हेर्ने हो भनेदेखि अहिले बढेको छ, लगभग 22 पुगेको छ। डिपिएस पनि दोब्बर भएको छ। केही वितरण नाफाहरू बाँड्न सक्ने क्षमता पनि वृद्धि भएको छ, तर एनपिएल भने बढिरहेको छ। यो राम्रो कुरा भने होइन। अन्य कुराहरूको कुरा गर्दाखेरि नेटवर्क पनि केही बसे, अरू कुराहरू सबै पोजिटिभ भएको छ, एनपिएल भने वृद्धि भएको छ, यो पनि ख्याल गर्नुहोला। अहिलेको लागि यो ठिक छ। त्यसै गरेर यता धितोपत्र बोर्डले आइपिओ स्वीकृति नदिने, उता स्थानीयले सेयर नदिएको भन्दै आयोजनाको काम नै अवरोध गर्न थाले भनेर लेखिएको छ। अब धितोपत्रबाट आइपिओ स्वीकृति नहुँदा उता के भएको छ, मानिसहरूका लागि आइपिओका लागि जुन पब्लिकको लागि सर्वसाधारण जुन स्थानीय बासिन्दाको लागि छ त्यो भने अवरुद्ध गरिराखेका छन् आयोजना भनेर लेखिएको छ है। यो भइसकेको छ। अन्य न्युजहरूको कुरा गर्ने हो भनेदेखि के आएको छ, एकचोटि हामी नेपाली पैसातर्फ जाउँ, के न्युज छ भनेदेखि त्यो पनि छोटो हेरौँ, त्यसपछि हामी स्टकहरू सम्बन्धी चर्चा गर्नेछौँ। यो हाम्रो भइसकेको छ हिजो पनि, रिफ्रेस गरेर हेरौँ त। आज दिउँसो देशभर आंशिक वर्षाको सम्भावना भनेर लेखिएको छ र मिथिला लघुवित्तको नाफा बढ्यो, इपिएस नेटवर्थ कति भनेर लेखिएको छ, यो पनि छोटो चर्चा गरौँ। मिथिला लघुवित्त अपरेटेड स्टक योभन्दा अघि शानदार वृद्धि भएको थियो, अहिले भने के भएको छ भनेदेखि केही घटिराखेको छ र यो नाफा गत आर्थिक यहाँ लेखिएको छ लघुवित्तले 5 करोड 32 लाख रुपियाँ नाफा कमाएको छ, गत आर्थिक वर्षको तुलनामा 77% धेरै हो भनेर लेखिएको छ। र यहाँ हेर्न सकिन्छ यसको रिपोर्टहरू तल लेखिएको छ, जुन थर्ड क्वार्टर र यो 81-82 को थर्ड क्वार्टर, यो 80-81 को र सुधारहरू देखिरहेको छ। कम्तीमा पनि रिजर्भमा पनि वृद्धि भएको छ, त्यसै गरेर डिपोजिट कलेक्सन पनि वृद्धि भएको छ, लोन पनि दिइराखेको छ कम्पनीले र इन्कममा पनि वृद्धि, अन्य सबै कुराहरू पोजिटिभ छ। अब इपिएस नन एनपिएल है, नन पर्फर्मिङ लोन ठिकै छ है, 4-5 भन्दा तल भनेको राम्रै हो। इपिएस पनि राम्रो छ, नेटवर्क पनि अहिलेको लागि राम्रो देखिरहेको छ। लो क्याप मध्येको स्टकमध्ये मिथिला लघुवित्त पर्छ। यसलाई अब तल्लो रेन्जहरूमा केही हामी वाचहरू गर्नेछौँ है। र अन्य न्युजहरू के छ एकचोटि छोटो चर्चा गरौँ, त्यसपछि हामी सिधै जानेछौँ। अरू त्यस्तो खासै केही छैन है। अझै पनि 15 लाखभन्दा बढी लगानीकर्ताले भौतिक रूपमै गर्छन् सेयर कारोबार, टिएमएस लिन किन सकेनन् चासो भनेर देखिएन चासो भनेर न्युज आएको छ। अब टिएमएस लगभग थुप्रो मान्छेहरूले खोल्न बाँकी रहेको छ, त्यो पनि न्युज आएको छ है। अब हामी जानेछौँ सिधै स्टकहरू, अबको हाम्रो रणनीति के भइरहेको छ त्यो सम्बन्धी, र यो हाम्रो वाट्सएप नम्बर यहाँ बुझ्न सक्नुहुनेछ है। र अब जाउँ बजारको आजको समग्र स्थिति के हुन सक्छ त्यो सम्बन्धी छोटो मिठो चर्चा गर्नेछौँ। बजार एक लेभलको सपोर्टमा ट्याक्कै खडा भएको छ। अब यो लेभलभन्दा पनि तल जान्छ भनेदेखि केही गिरावटको सम्भावनाहरू बजारले दिन सक्छ है। यहाँ हेरौँ त, यो सपोर्ट योभन्दा तल आएमा एक लेभलको सपोर्ट भनेको अब 2500 सरी छोटो सपोर्ट योभन्दा बढी गिरावट भयो भनेदेखि कम्तीमा पनि 2580 र त्योभन्दा तल आउँछ भनेदेखि लगभग 2550 को रेन्ज है। यो दुई रेन्जहरूलाई एकदमै ध्यान दिएर हेर्नुहोला र बजार योभन्दा तल गएमा त्यसपछि भने थुप्रो तल जान सक्छ। यो लेभल है, सपोर्टको लेभल भनेको यो हो। अब यहाँ नआओस् भन्ने नै सबैको कामना छ।
र अहिलेको लागि भनेको हाम्रो के हुनेछ भनेदेखि यो लेभलसम्म बजार नपुगोस् र हामीले लगभग मैले आशा गरे अनुसार हिजो पनि हामीले चर्चा गरेका थियौँ यो लेभललाई बाउन्स ब्याक गर्न सक्छ भनेर चर्चा गरेँ। होइन, यहाँबाट पनि तल खसेर आयो भनेदेखि 2577 को एक रेन्ज टच गरेर यसरी बजार के हुन सक्छ, माथि जान सक्छ। अब कसरी भन्दाखेरि यहाँ हामी पाथ लाउनेछौँ। यो हेर्छौँ भनेदेखि एक लेभल केही तल, त्यसपछि यो लेभल यहाँ ब्रेकआउट, यसरी बजार माथि जान सक्छ। अहिलेको लागि यो एरिया नै हामीले टार्गेटको रूपमा लिन सकिन्छ है। सर्ट टाइम फ्रेममा हेर्ने साथीहरूले विकलीबाट पनि के छ, एक लेभलको हेभी डिस्ट्रिब्युसनहरू देखिरहेको छ। यहाँ हेर्नु त, यहाँ थामियो केही 1 2 3 4 हप्ता जति थामिने प्रयास, त्यसपछि लगातार फल भइरहेको छ र त्यो पनि भोल्युमको साथ है, एग्रेसिभ भोल्युमको साथ। यो हप्ता हेरौँ त थुप्रो किसिमको भोल्युम परेको थियो र यसरी हामीले के गर्नु पर्यो भन्दाखेरि लगभग 40 अर्ब बराबरको भोल्युम एकै हप्ता यहाँ सेलिङ भएको थियो देखिएको छ। अब भनेको यो विकलीबाट पनि के देखिरहेको छ, एक लेभल यहाँ हेर्न सकिन्छ। सपोर्टको रेन्ज भनेको यो ट्याक्कै यो सपोर्ट यो एरियामा बजारले थामियो भनेदेखि त्यसपछि भने केही राहतहरू दिन सक्छ। यो भनेको मेन पोइन्ट है। यहाँ हेरौँ मैले जुन एरियाहरू लगाएँ यहाँदेखि बजारले एक लेभलको मैले यो चर्चा गरिरहेको छु, यस्तो किसिमको सपोर्ट, बाउन्स ब्याक, रिटेस्ट, यसरी बजारले माथि जान सक्ने सम्भावना प्रबल रहेको छ अहिलेको सिनारियोलाई। र सरकार परिवर्तनको सम्भावना पनि टरेको भन्ने न्युजहरू मैले आज देखिराखेको थिएँ अनलाइन माध्यमहरूमा र त्यो पनि जुन हल्लाहरू चलिराखेको थियो सरकार परिवर्तनको, त्यो पनि अहिले छैन भनेदेखि एक लेभल अब गभर्नरको कुराले मात्र बजारलाई पिरोलिराखेको छ। गभर्नर को बन्ने के बन्ने, लगभग 2 महिना भइसक्यो गभर्नरको टुङ्गो छैन भनेदेखि यो कुरा पनि एकदमै सिरियसको साथ बजारले लिइराखेको जस्तो अहिले देखिरहेको छ। सबै कुराहरू पोजिटिभ हुँदा पनि बजार घट्नुको कारण भनेको यो मात्रै मैले देखेँ है। र अब स्टक वाइज हेर्ने हो भनेदेखि स्टकहरू हेर्दाखेरि जुन स्टकहरूमा अहिले मुभ आइरहेको छ त्यो स्टकहरूलाई हामीले सिलेक्सनहरू गर्नुपर्छ। खास गरेर अरुण कावेरी जुन यो लेभललाई हेरौँ त ब्रेक गरेर माथि सस्टेन भएको छ भनेदेखि एक लेभलको के छ, यहाँदेखि हेरौँ यो एरियामा रेजिस्टेन्स, फेरि हायर हाई, यहाँ तोड्ने प्रयास, डबल टप लगायो, त्यसपछि माथि र तेस्रो पटक त्यसले तोडेर सस्टेन भयो, रिटेस्ट गर्नको लागि बजार आएको छ। एक लेभलको माथि कुनै टार्गेटहरू देखिरहेको छ है। अहिलेको टार्गेट लिने हो भनेदेखि 270 सम्मको कम्तीमा पनि टार्गेट हुने मैले देखिरहेको छु। यसमा एन्ट्री पोजिसनहरू 240 को एरिफेरीमा एन्ट्री हजुरले लिनुहुन्छ भनेदेखि ठिकै देखिरहेको छ है। भोल्युमले पनि त्यति नराम्रो दिएको छैन, राम्रो साथ बजार घट्दाखेरि भोल्युम घटेको छ। यहाँ हेर्न सकिन्छ बजार घट्दाखेरि एकदम बजारमा ड्राई अप भोल्युम, यो हेरौँ त अस्तिको भोल्युम शानदार किसिमको परेको थियो भनेदेखि एक लेभल यो स्टकलाई पनि हेर्न सकिन्छ। अर्को वाच लिस्टमा रहेको स्टक भनेको अपी है। र अपीले पनि के गरेको छ, ट्याक्कै यहाँनिर यो एरियाको ब्रेकआउट गरेर माथि नै सस्टेन भयो। यो एरियामा हामीले बाई पोजिसनको लागि मल्टिपल टाइम इन्डिकेसनहरू तथा ग्रुपमा पनि वाच लिस्टहरू दिएका थियौँ। यो एरिया ब्रेकआउट त्यसपछि रिटेस्ट सेम किसिमको सिनारियो यहाँ पनि भएको छ। हायर हाई सिरिजमा छ। एक लेभलको यहाँ के गर्न सक्छ, यो हायर हाई फेरि यो एरियालाई दोस्रो चोटि रिटेस्ट यहाँ गर्यो, फेरि तल यसले के गर्यो ब्रेकआउट गरेर माथि सस्टेन भयो। एक लेभल यो 294, त्यसपछि यसको टार्गेट पनि लगभग 240 सम्मको अहिलेको टार्गेटहरू देखिरहेको छ। इन्ट्री गर्ने साथीहरूले लगभग 290 को एरिफेरीमा इन्ट्रीहरू गर्न सक्नु मैले देखेँ। यसलाई विकलीबाट हेर्छ भनेदेखि क्लियर रूपमा बुझ्न सकिन्छ बजार के भइरहेको छ। एक लेभल यहाँ यो एरियामा है बस्नु पर्यो, 200-300 भन्दा माथि नै बस्छ अथवा नबसे पनि के छ, यो एरियाको ब्रेकआउट गरेर माथि नै सस्टेन भएको छ भने एक लेभल रिटेस्ट है 290 को एरिफेरीमा आउँछ अथवा यो एरिया है मैले भनेको यो ग्याप अप फिलको लागि आएर त्यसपछि बुम हुन सक्ने देखिरहेको छ। भोल्युमको साथ बजारले मजाले दिइराखेको छ है। अर्को स्टक भनेको अब एचडिएचपिसी केही समय वेट गर्नुपर्ने देखियो यो स्टकमा र जुन किसिमको लगातार हरियो क्यान्डलहरू बनिरहेको थियो त्यसमा भने अब बजार घट्दा भोल्युम ड्राई अप छ। अहिलेको लागि यो लेभल है 200 को रेन्जसम्म एन्ट्रीको पोजिसनहरू देखियो र बजारमा के देखिँदैछ एक लेभलको यहाँदेखि हामीले यो फियोनाचीलाई हेर्छौँ भनेदेखि अहिले भनेको के हो, एक लेभल यो एरियालाई ब्रेक गरेर 206 भन्दा माथि बस्दिएको भए राम्रो पोजिसनहरू बजारले कम्तीमा पनि यो लेभल है 221 सम्मको टार्गेटहरू दिन्थ्यो र बढीमा 240 सम्मको टार्गेटहरू लिएर अहिले पनि एन्ट्रीको पोजिसन है यो लेभलदेखि 200 सम्मको एन्ट्रीको पोजिसनहरू देखिरहेको छ। त्यसै गरेर अर्को भनेको युपिसिएल है, युपिसिएलले पुरै बुलिस मारुबोजु क्यान्डल क्रिएट गरेको छ। बजारले यो एरिया है, यो एरियालाई टेस्ट गर्न आयो, बजार उड्यो, त्यसपछि रिटेस्ट, त्यसपछि यसको ब्रेकआउट दिएको छ भनेदेखि अबको हामीले विकलीबाट यसलाई हेर्छौँ भनेदेखि हेरौँ त, ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो, अब माथि बजार जानको लागि तयारी अवस्थामा रहेको देखिरहेको छ। यहाँ अब यसको टार्गेटहरू हामीले लिने हो भनेदेखि यो टार्गेट अहिलेको नजिकको टार्गेट भनेको 400को टार्गेट हुन्छ र त्यसपछिको हामीले लङ रनको टार्गेटहरू हेर्ने हो भनेदेखि 430देखि 40को रेन्ज। अबको टार्गेट भनेको हाम्रो 440 सम्मको यो एरियाको टार्गेटहरू बोकेर बजारमा जान सकिन्छ। बजार एक लेभलको के छ, यहाँदेखि हेर्छौँ भनेदेखि हायर हाईको सिरिजमा मजाले देखिरहेको छ। यो हेरौँ त, हायर हाईको सिरिजमा बजार माथि गएको छ, ब्रेकआउट, रिटेस्ट र यसरी बुम हुन सक्ने सम्भावना छ। यसलाई एकदम वाच गरेर हजुरले बस्न सक्नुहुन्छ है। त्यसै गरेर एसपिडिएल पनि राम्रो गइरहेको छ। अब यो एरियालाई ब्रेकआउट गर्यो भनेदेखि ओके छ है। यहाँ हेरौँ त, यो एरियाको ब्रेकआउट गरेर सस्टेन हुने प्रयासहरू गरेको छ र यो माथि नै बस्नु पर्यो, कम्तीमा पनि योभन्दा माथि बस्छ भनेदेखि ठिक छ, होइन भनेदेखि एक लेभल यो एरिया 380 सम्म पुगेको छ, फेरि एक लट के हुनसक्छ, करेक्सनहरू भएर यो एरियामा आएर त्यसपछि यो ब्रेकआउट गरेर माथि सस्टेन भएर यसरी यहाँदेखि के गर्न सक्छ भनेदेखि जम्पहरू है। अबको टार्गेट 440देखि 50को रेन्जहरूसम्म यहाँ देखिरहेको छ। यसलाई पनि एक लट फोकसहरू गर्न सकिन्छ, रिस्क बढी छ है। एनजिपिएल अर्को राम्रो देखिरहेको स्टकमध्ये एनजिपिएल छ। एनजिपिएल ठाडो वृद्धि छ भनेदेखि एक लट यसले के गर्न सक्यो भन्दाखेरि यहाँ यो है, यो ग्याप अप फिल गर्नको लागि बजारले आउनुपर्छ, कम्तीमा पनि 340देखि 50को रेन्जहरूसम्म आउनुपर्ने हो। तर हिजो के भयो, यो लट 350सम्म पुगेको छ भनेदेखि इन्ट्राडेमा 340-45सम्म आउँदाखेरि एक लट हेर्न सकिन्छ। ह्युज भोल्युम परेको छ, हेरौँ त भोल्युमहरू राइजअप छ भनेदेखि स्टकहरू सिलेक्सन गर्दाखेरि यस्तै स्टकहरू हामीले के गर्नुपर्छ सिलेक्सन, जसमा भोल्युमहरू छ कि नयाँ कुराहरू आइरहेको छ भनेदेखि यो एरियादेखि यसरी बाउन्स ब्याक है। अब यो ट्याक्कै यहाँ नपरे पनि एक दुई अङ्क तल है यो लेभल भन्न सकिन्छ, यहाँसम्म आएर लगभग 344देखि बजार फर्कन सक्ने देखिरहेको छ। एनजिपिएललाई पनि फोकस। त्यसै गरेर पिएमएलआई बोनस घोषणा गरेको छ, तल्लो रेन्जमा छ, यो सपोर्टमा आएको छ। 538 बिलो तल गयो भनेदेखि हामीले एकदमै वेट गर्नुपर्छ त्यसपछि बाईको लागि। र बाइङ जोनहरू अहिलेको लागि भनेको यो रेन्जभित्र हामीले बाईहरू गर्ने पोजिसनहरू लिन सकिन्छ। विकलीबाट पनि के छ, इन्डिसिजन क्यान्डलहरू लगातार फर्मेसन भइरहेको छ भन्दाखेरि घटीमा आयो भनेदेखि 500देखि 525सम्मको राम्रो बाइङ देखिरहेको छ। त्यसै गरेर एचइआई हिजो पनि चर्चा गऱ्यौँ, लगभग बाइङ जोन है, यो भनेको अब बाई गर्ने जोन नै देखिरहेको छ। मजाले हजुरले एन्ट्री पोजिसनहरू बनाउन सक्नुहुन्छ। केबिएल ब्याङ्कबाट राम्रो देखिरहेको स्टक र यसलाई पनि हेर्न सकिन्छ, घटिरहेको छ, यो ट्याक्कै सपोर्ट है। अब यहाँबाट पनि फल हुन्छ भनेदेखि त्यसपछि गाह्रो हुन्छ। अहिलेको लागि एन्ट्री गर्ने भनेदेखि 190को रेन्जहरूमा बाई गर्ने, छोटो टाइम फ्रेममा 204सम्मको टार्गेट, त्यसपछिको टार्गेट 212सम्मको केबिएलले देखाइरहेको छ है। सिजेडपिआइएल सिटिजन ब्याङ्क पनि लगभग 200 तल पुग्यो, लोवर लो फर्मेसन गरिरहेको छ, सपोर्टको रेन्जहरू ब्रेक गर्यो, यो सपोर्टलाई ब्रेक गर्यो। अबको सपोर्ट भनेको बजारको लागि ट्याक्कै यो एरियाको सपोर्टमा छ। यो एरियालाई पनि ब्रेकडाउन गर्छ भनेदेखि त्यसपछि बजार तल आउँछ है, 190को एरिफेरीमा आउँछ। अब यहाँ साइडवेज बसेर बाउन्स ब्याक गर्छ भनेदेखि अहिलेको टार्गेट भनेको 213सम्म सिटिजन ब्याङ्कले देखाइरहेको छ है। त्यसै गरी ब्याङ्किङ पछि एनआरआइसीलाई हेर्न सकिन्छ। एनआरआइसीले पनि के गर्यो, हिजो राम्रो किसिमको भोल्युमसहित क्यान्डलहरू के गरिदिएको छ भन्दाखेरि राम्रो फर्मेसन गरेको छ भनेदेखि अबको यो सपोर्टको एरिया कम्तीमा पनि यो एरिया है, अहिलेको लागि टार्गेट भनेको यो एरियासम्मको टार्गेटहरू हामीले लिन सकिन्छ। यो ब्रेक गऱ्यौँ भनेदेखि टार्गेटहरू भनेको माथिसम्म हुन्छ र एक लट बजारले के गर्न सक्छ भनेदेखि यहाँ हेरौँ है, बजारले यहाँ फिबोनाची हेर्छौँ भनेदेखि टार्गेटहरू मिट गरेर नै घटिरहेको छ। अब यो 1080को रेन्जसम्म बढी घट्यो भनेदेखि यो रेन्जसम्म आउन सक्छ र होल्डिङ भने थुप्रो छ है, होल्डिङहरू थुप्रो छ। अहिलेको लागि एक लट लगभग 1300सम्म जाँदाखेरि एक्जिट तल्लो रेन्जहरूसम्म बाईको पोजिसनहरू हेर्न सक्ने देखिरहेको छ। त्यसै गरेर वाच लिस्टमा नेप्रा राख्नुहोला। नेप्राले राम्रो किसिमको हिजो वृद्धिको प्रयासहरू गरेको छ। अहिलेको लागि बाइङ जोनमा नै नेप्रा रहेको छ। यो लेभल भनेको बाईको लागि हो, इन्ट्री पोजिसन यो देखिन्छ र यसको टार्गेट भनेको कम्तीमा पनि यो एरियासम्म है राम्रो टार्गेटहरू दिन सक्छ यसले। 30% जतिको 350देखि 70सम्मको टार्गेटहरू मिटअप हुन सक्छ। यसलाई पनि वाच लिस्ट राख्नुहोला। नेप्रा भयो। त्यसै गरेर एमकेसिएल वाच लिस्टमा रहेको स्क्रिप्ट यो तल आयो भनेदेखि लगभग जुन यो एरियाको ब्रेकडाउन गरेको छ भनेदेखि अबको हाम्रो के हुनसक्छ, बाइङ जोन भनेको यो एरिया है, 1400 देखि 1450सम्मको बाइङ जोनहरू देखिरहेको छ। एक लट गिरावटहरू भइरहेको छ भनेदेखि यसलाई पनि वाच गर्नुहोला। त्यसै गरेर इएनएल पनि के छ, यो सपोर्टको जोन हो। लगभग 1000को एरिफेरीमा 1000 1100को एरिफेरी यो सपोर्टसम्म बजार आउन सक्ने देखियो। हजुरले पनि यसलाई एकदम वाचलिस्ट फोकस गर्न सक्नुहुनेछ है। यो 1000को एरिफेरीमा बजारले आउन सक्ने देखिरहेको छ है। अर्को भनेको न्यादी फोकस गर्न सकिने स्टक, यो ग्याप अप फिल गर्नको लागि बजार आउने जस्तो देखियो। 500को एरिफेरीसम्म बजार आउन सक्ने देखियो। यहाँदेखि केही बाउन्स ब्याकहरू गर्छ है। यो भनेको अल्टिमेट यो एरिया पुरानो सपोर्टबाट बजार फर्कनु पर्ने हो, त्यहाँ फर्कन सकेन भनेदेखि अब कम्तीमा पनि 490को एरिफेरीमा बजार पुग्ने देखियो है। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कबाट केएसबिबिएललाई हेर्न सकिन्छ। राम्रो स्टकमध्ये कामना सेवा भनेको लगभग 415-16को बाइङ रेन्जहरू राम्रो देखिरहेको छ। यो लेभलहरूसम्म एक लट बाईको लागि हेर्न सकिन्छ। तर बजारले अल्टिमेट त्यति यो भने घटेको छैन है, तर लोवर लो फर्मेसन गर्यो, तर त्यति ह्युज घटेको स्टकमध्ये यो छैन, साइडवेज खेलिरहेको छ। नजिकको टार्गेट 469सम्म केएसबिबिएलमा बन्छ है। त्यसै गरेर जिएचएलमा पनि के छ, एक लट सेलिङ प्रेसर। अब यो भनेको सपोर्ट जोन, यो एरियादेखि 50को रेन्ज भनेको मेन जोन हो। यहाँदेखि पनि बजार फर्केन भनेदेखि सेलको लागि हेर्न सकिन्छ। हामीले मेजर टार्गेटहरूको कुरा गर्ने हो भनेदेखि एक लट टार्गेट 22, यहाँ पनि यो पुग्दैन है। एक लट टार्गेटहरू मिट गरेर फल भइरहेको छ, तर ब्रोकर होल्डिङहरू स्टिल छ है, यसमा त्यति डराउनु पर्ने मैले देखिनँ। यहाँदेखि यो फिबोनाचीको हेर्छौँ भनेदेखि अहिलेको लागि टार्गेटहरू छ है, माथि नै टार्गेटहरू छ। फाल्नुभन्दा पनि होल्ड गर्नु नै बेटरहरू देखिरहेको छ। यहाँभन्दा पनि, सरी, यहाँदेखि भन्दा पनि यो फिबोनाचीलाई यहाँदेखि यहाँ यसरी हेर्दाखेरि पनि लगभग एक लेभलको टार्गेट है, अझै पनि टार्गेट छ है, यसको 400सम्म पुग्न सक्ने टार्गेट छ। एक लेभलको टार्गेट मिट गरेर फल भइरहेको देखिरहेको छ है। त्यसै गरी होटलबाट एसएचएल सोल्टी होटल हेर्न सकियो। हायर हाई 500 माथि नै बसिदिएको छ। यो एरिया प्रोटेक्ट गरुन्जेलसम्म डराउनु परेन, योभन्दा तल आउँछ भनेदेखि एक लट एक्जिटको लागि हेर्न सकियो। त्यसै गरेर ओएचएल होटल सेक्टर भने साइडवेज बसिरहेको छ अहिले। यसमा पनि ट्याक्कै यो भनेको सपोर्टको जोन, योभन्दा तल जान्छ भनेदेखि केही एक्जिट प्लानहरू बनाउनु पर्यो। अहिलेको नजिकको टार्गेट भनेको लगभग 900सम्मको टार्गेट ओएचएलमा। त्यसै गरेर सिटी पनि साइडवेज छ, त्यति डराउनु परेन। सिटीमा के भएको छ, ट्याक्कै यो सपोर्टदेखि अहिलेको टार्गेट भनेको 868सम्मको टार्गेट, नजिकको टार्गेट है। अर्को भनेको हाम्रो यो पनि हेर्न सकिन्छ, बिएनएससी पनि लगभग राम्रो स्क्रिप्ट मध्ये नै हो। यो पनि के छ, एक लेभलको हेरौँ त, यसरी ट्रेन लाइनलाई फलो गरिरहेको स्क्रिप्ट छ।
बाइङ जोन भनेको लगभग 490 को बाइङ जोन, अहिलेको नजिकको टार्गेट भनेको 553 सम्मको टार्गेटहरू बोकेर यसमा एन्ट्री पोजिसनहरू लिन सकिन्छ है। त्यसै गरेर सोना घटिरहेको छ, यो सपोर्टको जोनमा पुगिसक्यो। यो एरियासम्म हामीले के गर्न सक्छौँ, एन्ट्री पोजिसन है 340 को एरिफेरी आउँछ भनेदेखि एन्ट्री गर्ने। अबको टार्गेट भनेको 490 सम्मको टार्गेट सोनामा। त्यसै गरेर शिवम है, वाच लिस्टमा शिवम राख्न सकियो। शिवम घटेर आयो भनेदेखि एकदम साइडवेज छ। यसलाई हेर्न त कति हप्तादेखि एउटै रेन्जहरूमा खेलिरहेको छ भनेदेखि 500 को बेस्ट बाइङ हुने देखिरहेको छ है। र वाच लिस्टहरूमा एकेपिएल मिड क्याप अहिले जुनमा यहाँ के भइरहेको छ, ट्रेन्डिङ स्टकहरू यहाँ हेर्न सकिन्छ, कुन कुन स्टकहरू रहेका छन्। यी स्टकहरूमा हामीले केही वाचहरू गर्न सकिन्छ है। लुजरहरू पनि हेर्न सकियो, जसको टर्नओभरमा कारोबार भइरहेको छ ती स्टकहरूमध्ये राम्रो स्क्रिपहरू सिलेक्सन गर्न सकिन्छ। एचआइडिसिएल, एएचपिसी, त्यसै गरेर एचआइडिसिएल पी, युपिसिएल, एसएचपिसी, एनजिपिएल, राधी लगायतका। राधीलाई त अहिले अब म बाईको लागि सजेसन गर्दैन। त्यसै गरी एनजिपिएल, एसएचपिसी, युपिसिएल, वरुणलाई पनि हेर्न सकिन्छ। एचआइडिसिएल पी, एचआइडिसिएल, एएचपिसी लगायतका स्क्रिपहरू हेर्न सकिन्छ। वरुणलाई हेरौँ, अन्तिम स्टक वरुण पनि राम्रो देखिएको छ। यो एरिया रिटेस्ट है, यो ट्याक्कै रिटेस्ट गर्नको लागि यहाँ आएको छ। अब योभन्दा तल जान्छ भनेदेखि त्यसपछि रिस्क थुप्रो रिस्क छ। ट्याक्कै यो एरियादेखि के गर्न सक्छ, एक लेभलको बाउन्स ब्याकहरू दिन सक्छ जस्तो देखिएको छ। हेरौँ है, यहाँ के भयो, हायर हाई हायर हाई series छ। रिटेस्ट कहिले पनि यस्तै किसिमको क्यान्डलहरू फर्मेसन भयो, त्यसपछि रिटेस्ट एक लेभलको हाई गरेको छ। 600देखि 620सम्मको टार्गेटहरू देखिरहेको छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। हामीसँग जोडिन हाम्रो वाट्सएप नम्बरमा ट्याक्सहरू गर्नुहोला। अहिलेलाई पनि हवस्, नमस्ते, जय नेपाल।